सम्भव छ यो?
पब्लिक भनेको के हो भने जसरी सर्वसाधारणमा सेयर दिइन्छ नि, सरकारको भने होइन यो, निजी क्षेत्रकै पब्लिक कम्पनी जो सेयर बजारमा लिस्टेड हुन्छन्, प्रालीको ठाउँमा पब्लिक लिमिटेड भनेर भन्न खोजेको, जसमा केही हिस्सा चाहिँ स्थानीय लगानीकर्ताको हुने त्यस्तो किसिमको कम्पनीहरू भयो भने अब हामी कहाँ अहिले चाहिँ बहसमा आएको छन् नि त, ठुल्ठुला कम्पनी छन्, अरबौँ अर्बका कम्पनीहरू निजी कम्पनी छन्।
ए ए ए ए अँ अँ हो।
निजी कम्पनी भएपछि पारदर्शिताको पनि समस्या हुँदो रहेछ। अनि पारदर्शिताको समस्या, जवाफदेहिताको समस्या भएपछि सरकार र कम्पनी बिचको द्वन्द्व पनि अलिकति बढ्दो रहेछ। त्यो नहोस् भन्नको लागि हामीले विदेशी लगानीकर्तालाई नयाँ किसिमको ढाँचाबाट आउनु भन्यौँ। अर्को चाहिँ लगानीको ढाँचामा पनि अब परम्परागत ढाँचाबाट प्रत्यक्ष सोझो लगानी मात्रै होइन, अब सार्वजनिक निजी साझेदारीमा पनि आउने। अहिले ब्लेन्डेड फाइनेन्स भनेर चाहिँ मिश्रित वित्तीय प्रणाली पनि भनेका छौँ। सरकार, निजी क्षेत्र, दात्री निकाय एकै ठाउँ बसेर ऋण र अनुदान एउटै प्याकेजमा, एउटै बास्केटमा हालेर पनि कतिपय पूर्वाधार आयोजना अगाडि बढाउन सकिन्छ। त्यसमा विदेशी लगानीको लागि चाहिने जुन पैसा हो त्यसमा विनिमय दरको जोखिम हुन्छ भने विनिमय दरलाई जोखिमलाई व्यवस्थापन गर्न हेजिङ सुविधाहरू पनि दिने भनेका छौँ हामीले। यी सबै कुरा हामी नेपालमा गर्दैछौँ। यही प्रणालीबाट तपाईँहरू पनि आउनुहोस् भनेर हामीले आह्वान गरेका हौँ लगानीकर्ताहरूलाई।
Thank you.
हस्।
As a company.